10 खरबको बजेट भएर मात्रै जनताले भने जति गर्न सकिने अवस्था छ। बाँड्न मिल्ने 10 अरब मात्रै छ। 10 खरब 10 अरब बाँडेर 10 खरब बराबरको माग कसरी पुरा गर्ने भन्ने चिन्ता छ। स्रोत साधन धेरै नै कम छ। त्यसलाई चाहिँ वास्तविक आवश्यकताको योजनातिर फोकस गर्ने, सुशासनतिर जोड दिने र केही जनतालाई डेलिभरी गर्ने कुरालाई सुधार गर्न सकियो भने मात्रै, केही रूपान्तरणकारी र नवप्रवर्तनसँग जोडिएका योजनाहरूलाई फोकस गर्न सकियो भने मात्रै चाहिँ हामीले केही सफल भइहाल्ने हो। त्यो गाली पाइने ठाउँ हो नेपालको सन्दर्भमा, किनकि धेरैले आकाङ्क्षा राम्रोसँग सोच छैन। जे जति सक्छु राम्रो गर्छु, चमत्कारको अपेक्षा नगर्नु होला। चमत्कार गर्नलाई देशको प्रधानमन्त्री भएर त चमत्कार भइरहेको छैन, एउटा प्रदेशको मुख्यमन्त्री भएर के हुने हो र? तर जति पाइला हिँड्नेछौँ हामी सही बाटोमा हिँड्नेछौँ। जनतालाई धोका र विश्वासघात दिने, बेथितितिर लम्किने, सुटकेसतिर लम्किने काम हुँदैन र त्यो गर्नलाई रोकिन्छ। त्यो रोक्नलाई पत्रकार साथी आउनु भएको छ भने हामीलाई सहयोग गर्नुहोस्। ल, धन्यवाद।